नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको नियमित संवाद प्रश्नोत्तरमा तपाईलाई स्वागत छ। म कृष्ण तिमल्सिना। आजको यो संवादमा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको राजनीतिक आरोह अवरोह, पछिल्लो समयमा छोरा पुस्ता अथवा नाति पुस्ताले राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व सम्हालिसके पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टीको राप बढिरहेको, आकर्षण बढिरहेको भन्ने जुन सामाजिक सञ्जालबाट टीका टिप्पणी भइराखेको छ र व्यवहार त कतिपय त्यस्ता परिदृश्यहरू पनि देखिएका छन् यो सन्दर्भ। अनि राप्रपाको नेतृत्वमा नयाँ पुस्ता आइसके पछाडि पार्टी एकता प्रक्रिया पार्टीमा समाहित हुने जुन क्रम चलिराखेको छ, यही सन्दर्भ संवादका लागि आज हामीसँग सगुन सुन्दर लाहोती राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता युवा नेता हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
सन्दर्भ चाहिँ आज ठ्याक्कै तपाईँहरू पार्टी एकता प्रक्रिया अगाडि बढाउँदै गर्दा अथवा पार्टीमा आकर्षण बढ्यो भनेर एउटा ऊर्जा थपिराखेको बेला सिधै विषय प्रवेश गरी विवेकशील साझा पार्टी तपाईँहरूको पार्टीमा समाहित गराइराख्नु भएको छ अथवा पार्टी एकता भइराखेको छ भन्ने एउटा व्यापक चर्चा चलिराखेको छ। कुन आइडियोलोजीका आधारमा तपाईँहरू पार्टी एकता गर्दै हुनुहुन्छ?
मलाई तपाईँलाई पहिला समग्र हाम्रो पार्टीको दृष्टिकोण भनौँ होइन, हामीले चाहिँ यो महाधिवेशन सम्पन्न भएपछि यो सबै समान विचारधारा भएका दल, व्यक्ति, समूह होइन, संस्थाहरूलाई चाहिँ एकाकार गर्नुपर्छ। सक्यो भने एकीकरण, एकता, नसके कार्यगत एकता समाप्त गर्नुपर्छ भन्ने हामीले नीति बनायौँ, निर्णय गऱ्यौँ र त्यही अनुरूप महामन्त्री धवल शमशेरको नेतृत्वमा एउटा कार्यदल गठन भयो। त्यसले नै समग्र यस्ता समूह, व्यक्ति, संस्था, पार्टीसँग छलफलको क्रम जारी राखेको छ। त्यसमध्ये एउटा ज्ञानेन्द्र शाहीको नेतृत्वमा रहेको एउटा समूह अभियान पार्टीमा समाहित भइसकेको छ।
हाम्रो नेपाल हामी नेपाली समाहित भयो।
अब तपाईँले अहिले प्रश्न गर्नुभएको साझा विवेकशीलसँग पनि त्यही अनुरूप नै छलफल प्रयास, एकताको प्रयासहरू कायम छ।
उहाँहरू गणतन्त्र मान्नुहुन्छ, तपाईँहरू राजतन्त्रको वकालत गर्नुहुन्छ। विशेष गरी विचार ठुलो कुरा हो राजनीतिक पार्टीमा, होइन? अनि रविन्द्र मिश्रहरू तपाईँहरूको पार्टीमा एकता हुने अथवा दुवै पार्टी भङ्ग गरेर तपाईँले नयाँ पार्टी गठन गर्ने प्रक्रियाका लागि संवाद गरेको हो?
होइन, अहिले यो एकताको अन्तिम निष्कर्षमा नपुगिसकेको हुनाले के अब यो त एक किसिमले अब संवेदनशील विषय नै भनौँ र परिपक्व नभएको हिसाबमा हामीले सबै यसका जुन टोलीले गरेको छ, वार्ता टोलीले, त्यसका सबै विषयहरू अहिले सार्वजनिक भन्नुभन्दा सकारात्मक रूपमा हामीले प्रयास थाल्ने गऱ्यौँ। यो प्रयास अझ जारी छ भनौँ होइन। र अब केही अब आधारभूत कुरा नमिलिकन त दुई पक्ष कोही पनि अब एकतामा आउँदैनन् भनेपछि अब सैद्धान्तिकदेखि लिएर साङ्गठनिकदेखि सबै कुरा हुन्छ नि, तर यो अहिले निष्कर्षमा पुग्नु बाँकी नै रहेको भएर यसको डिटेलमा जानुभन्दा यो प्रयास जारी छ भन्ने सम्ममा
एकताको प्रक्रिया अब त्यो गर्दै गर्दाखेरि चाहिँ अब ल त्यतातिर अरू कुनै पार्टी आए, मानौँ विवेकशील छोडिदिउँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको 31-32 वर्ष लामो एउटा राजनीतिक इतिहास छ। राप्रपा भोट आउँछ आउँदैन, आकर्षण कति छ छैन, कम्तीमा त्यो एउटा ट्रेडमार्क त हो नि। अब यो बेच्न खोजिराखेको, भङ्ग गर्न खोजिराखेको भन्ने आरोप तपाईँहरूको पार्टी नेतृत्वमाथि लाग्यो के?
होइन, त्यस्तो आम कार्यकर्ताको भावना र महाधिवेशनको नतिजा कार्यदेश होइन लाई अवमूल्यन हुने गरेर कसैले पनि काम गर्नु हुँदैन। तर बृहत्तर हित राख्दाखेरि अब कसैलाई कुन ठाउँ दिने, कुन स्थान दिने, व्यवस्थापनका कुराहरू त गर्नै पर्छ। तर के भने अब कुनै पनि अब हाम्रो जस्तै अब पार्टीका संस्थापकहरूले 31 वर्ष अगाडि 47 48 सालको सन्दर्भमा जुन पार्टीलाई बनाएर लानुभयो र त्यसको अब हाम्रा आरोह अवरोहहरू छन् पार्टीको, सबै अन्य दलहरू जस्तै हाम्रो पनि छ। तर के भन्दा यो पार्टीको चाहिँ तपाईँ 77 जिल्लामा जानुहोस्, काहीँ न काहीँ कोही न कोही हामी राष्ट्रिय प्रजातन्त्र पार्टी हौँ है भनेर निरन्तर बस्ने साथीहरू भेटिन्छ। त्यस कारण त्यो त सम्पत्ति हो नि, हाम्रो त निधि हो नि त्यसको। र अनि पार्टीको जुन अहिले नयाँ ऊर्जा आएको छ, उत्साह आएको छ, अब हामी हाम्रो पार्टीलाई हेर्ने विशेष गरेर एकता अधिवेशनको नतिजापछि देशमा रहेका विदेशमा रहेका युवाहरू होइन, अब पूर्व प्रशासकहरू, कलाकार होइन, सबै समाजका सम्पूर्ण धार्मिक सामाजिक अभियन्ता सबैले हामीलाई हेर्ने दृष्टिकोण चाहिँ त्यसबाट हामी अलिक उत्साहित हुने कारणहरू, आधारहरू हामीले पाएका छौँ। हाम्रा सार्वजनिक सभाहरू, आमसभाहरू, भेटघाटका चरणहरू, स्थानीय तहमा भएका कार्यक्रमहरूमा जुन सहभागिता छ, उत्साह छ, त्यसले चाहिँ अब पार्टी चाहिँ हिजोको भन्दा अलिक सकारात्मक दिशामा विकासको तर्फ, अलिकति उन्नतिको तर्फ, प्रगतिको तर्फ गइरहेको छ भन्ने आधारहरू हामीले पाएका छौँ।
अब यो 47 सालको जेठ 15 गते पार्टी स्थापना भयो।
हजुर,
आजका दिनमा आइपुग्दाखेरि यो 31-32 वर्ष लामो इतिहासमा पहिलो संविधान सभाको टाइममा जुन ढङ्गबाट एउटा जनादेश प्राप्त भएको थियो, त्यसोभन्दा पछाडि चाहिँ जनादेशलाई दुरुपयोग गर्दै गर्दै दोस्रो संविधान सभा पछाडि यो अवस्थामा पार्टी खिएर सिद्धिएको अवस्थामा अहिले आकर्षण बढ्नुको पछिल्तिर तपाईँहरूको नेतृत्व परिवर्तन मात्रै हो अथवा नीति पनि परिवर्तन भएर हो?
नीति त हाम्रो त के परिवर्तन भएको छ र, हाम्रो सुदूर लक्ष्य त्यही नै छ, राज संस्था सहितको प्रजातन्त्र, राजा सहितको प्रजातन्त्र।
राजै चाहियो भन्ने हो तपाईँहरू?
छोटकरीमा भन्दाखेरि अब धर्म संस्कृति परम्परा मान्ने चाहियो होइन, अब मूलभूत त्यही हुन्,
हिन्दु राष्ट्र चाहियो,
चाहियो। तर के भने अब हाम्रा अब अरू मुद्दाहरू पनि छन्। अब भ्रष्टाचारको निर्मूलन हुनुपर्छ, नियन्त्रण हुनुपर्छ भन्ने हाम्रो छँदैछ। अब अहिलेको सन्दर्भमा अर्थतन्त्र समाजमा एकदम नकारात्मक गतिविधिहरू बढेको छ। कोभिड पछाडि हेर्नुहुन्छ भने अब अर्थतन्त्र ओह्रालो लागेको छ, रेमिटेन्सको जुन विदेशबाट आउने क्रम घटेको छ होइन, आर्थिक क्षेत्र पनि धराशयी हुने अवस्थातिर अथवा चिन्ताजनक अवस्थामा छ। अब युवाहरू खालि विदेश जान्छन्, 3 करोड जनता छौँ हामी होइन नेपाली, त्यसको 50 लाख त विदेशमै छन्। त्यसकारण यो अब खालि अब पासपोर्ट बनाउने होइन, अब नो अब्जेक्सन सर्टिफिकेट लिने शिक्षा मन्त्रालयबाट, त्यसको ताँती हेर्नुभयो भने अथवा पासपोर्ट बनाएर श्रमको विदेशी वैदेशिक रोजगारमा जाने त्यो ताँती हेर्नुभयो भने एउटा चिन्ताजनक अवस्था छ। यतातिर चाहिँ अब बहस नयाँ सोच आरम्भ हुनुपर्छ भन्ने हाम्रो सोच हो होइन। युवाहरूले अथवा विशेष गरेर जो उद्यमी व्यवसायी उद्योगीहरूले जुन काम गर्नुहुन्छ उनीहरूले गरी खान पाउने एउटा राज्यबाट संरक्षण हुनुपर्ने नीति हो, त्यो चाहिन्छ।
वातावरण सुनिश्चितता चाहियो।
नभए त देश त बिग्रेर जाने भयो, अब शक्ति पनि जाने भयो, सिप पनि जाने भयो, श्रम पनि जाने भयो, शिक्षा पनि जाने भयो विदेश। अब अमेरिकामा 10 बढी लगानी गर्ने शिक्षामा विद्यार्थीहरू मार्फत मध्ये देश पर्छौँ। अमेरिकी विश्वविद्यालयमा 10वटा बढी पैसा जम्मा गर्ने राष्ट्र देशमध्ये पर्छौँ भनेपछि कति पैसा बाहिर गइरहेछ। हाम्रो ज्ञान गएको छ, सिप गएको छ, युवा शक्ति गएको छ। हाम्रो युवाहरू विदेश गएर उनीहरूको संरचना बनाउँछन्, समाज बनाइन्छन्, तिनीहरूलाई कसरी यहाँ राख्ने, कायम राख्ने, त्यतापट्टि सोच जानुपर्छ, कसैले सोचेको छैन। त्यसकारण अहिलेको सन्दर्भमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले अब स्थानीय तहको निर्वाचन पनि आउँदैछ। हुन त हाम्रो पूर्ण रूपमा अब यो सार्वजनिक हुन्छ प्रतिबद्धताहरू, घोषणापत्रहरू, तर के भने मूलभूत सारभूत रूपमा चाहिँ हामीले चाहिँ अब आय आर्जनको कुरा हुनुपऱ्यो होइन, सुशासन हुनुपऱ्यो, भ्रष्टाचारको अन्त्य हुनुपऱ्यो र सामाजिक विकासको कामहरू चाहिँ हुनुपर्छ भन्नेमा हाम्रो जोड छ
स्थानीय तहको निर्वाचनको सन्दर्भमा अब मैले एजेन्डाकै कुरा गरेँ।
तहमा र पछि गएर सङ्घमा पनि त्यही हो।
अब पार्टीप्रतिको आकर्षण बढ्नुको कारण जस्तो हामीले 62-63 को जनआन्दोलन पछाडि 73 सालमा हामीले संविधान, 72 सालमा संविधान जारी गरिसके पछाडि, संघीयता अवलम्बन गरिसके पछाडि यी सबै प्रणाली पद्धति अथवा हाम्रो कार्य अनुभवप्रति जनताको फ्रस्ट्रेसन बढेर तपाईँहरूसँग आकर्षण बढेको हो अथवा तपाईँहरूको एजेन्डाका कारण आकर्षण बढेको हो भन्ने के
त्यसमा अब एउटै कारण मात्रै बढ्दैन, त्यो दुइटै कारण हुनसक्छ। अब जुन नारा दिए, जुन आश्वासन दिए, अब सङ्घीयताकै बारेमा भनौँ न, सङ्घीय व्यवस्थाकै बारेमा यो चाहिँ वान पोइन्ट सोल्युसन हो। सङ्घीय व्यवस्था लागेपछि समावेशी पनि हुन्छ देश, राज्य संरचना र पिछडेका अल्पसङ्ख्यकहरू, जनजाति, आदिवासी, दलितहरूले शासन गर्नु पाउँछन्, महिलाहरू शासनमा सक्रिय सहभागिता पाउँछन्। यसले आर्थिक उन्नति पनि गर्छ, व्यक्तिगत आकाङ्क्षा पनि गर्छ, राजनीतिक सामाजिक सबै रूपान्तरण गर्छ, उपलब्ध समृद्धि हुन्छ भन्ने चाहिँ त्यो चाहिँ अलिक अतिशयोक्ति थियो, चाहिने भन्दा बढी बोलिएको थियो होइन, त्यो पुरा भएन।
सम्बोधन गर्छ यसले?
अनि त्यतापट्टि पनि छ। अब हेर्नुहोस्, अब 31 वर्षदेखि शासनमा हुनुहुन्छन् केही नेताहरू, जनताको मत पाएर शासनमा हुनुहुन्छ, सत्तामा हुनुहुन्छ होइन, पदमा हुनुहुन्छ, पार्टीकै नेतृत्वमा हुनुहुन्छ। उहाँहरू 31 वर्ष अगाडि पनि युवा, अहिले पनि युवा नेता, अब पछि पनि युवा नेता, कति वर्षसम्म चल्ने उहाँहरूलाई कति समय दियो भने उहाँहरूले देश बनाउनुहुन्छ, योभन्दा फरक कुरा ल्याउनुहुन्छ। कतिपल्ट प्रधानमन्त्री बनायो भने, कतिपल्ट पार्टी अध्यक्ष बनायो भने, अब जनताको मत प्राप्त गरेर नेतृत्वमा जानुभएको छ, जिम्मेवारी पाउनु भएको छ, त्यही जनतामा जाँदा सुरक्षा घेरामा जानुहुन्छ, यो त विडम्बना हो नि होइन। त्यस कारण यो गम्भीर प्रश्नहरू छन्। त्यसबाट पनि हाम्रो पार्टीप्रति एउटा विकल्प खोजिरहेको बेलामा युवा नेतृत्व होइन, नयाँ नेतृत्व, अब आदिवासी पृष्ठभूमिका व्यक्ति अध्यक्षमा निर्वाचित हुनु पर्यो प्रजातान्त्रिक विधिबाट। हाम्रो पार्टीको क्रेडिबिलिटीमा प्रश्न गर्थे नि त, गर्छन् नि त, यो त उल्टो हिँड्ने, पछाडि हिँड्ने पार्टी हो, प्रजातान्त्रिक छैन भन्दा त हामीले त भोट गरेर वार्डदेखि केन्द्रसम्मको संरचनाबाट पद्धति र प्रक्रियाबाट हामीले प्रतिनिधि छानेर ल्याउँ महाधिवेशन प्रतिनिधि। उहाँहरूले खुले के अरे प्रजातान्त्रिक पूर्ण प्रजातान्त्रिक पद्धतिबाट भोट हाल्नुभयो, नतिजा पायौँ हामीले। फेरि राजेन्द्र लिङ्गदेन अध्यक्षको मात्र होइन नि, यहाँ त तपाईँले विश्लेषण गरेर हेर्नुहोस्, हाम्रो केन्द्रीय कार्य समिति जुन निर्वाचित भयो अहिले, अब हामी दाबीका साथ भन्न सक्छौँ, अहिले जति पनि राजनीतिक पार्टीहरू छन् प्रमुख भन्ने अथवा सक्रिय छन्, सबैको तुलनामा राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिले केन्द्रीय कार्य समिति जुन निर्वाचित भयो त्यो सबैभन्दा युवा छ र सबैभन्दा समावेशी पनि छ। र अर्को कुरा अघि तपाईँले यस अगाडि प्रश्न पनि गर्नुभयो, हाम्रो पार्टीको मुद्दा सिद्धान्त नीति ठिक हुँदाहुँदै नेतृत्वप्रति अविश्वास थियो होइन। अब पटक पटक खालि अब पार्टी किन सञ्चालन गर्ने, मत किन आर्जन गर्ने भन्दा सत्ताको लागि कुर्सीको लागि साट्यो भन्ने चाहिँ सिद्धान्तलाई साट्यो भन्ने त्यो आरोप थियो, आक्षेप थियो, जो अब समयक्रमले त्यो एक एक पुष्टि पनि गरेको छ।
पुष्टि गर्यो, धेरै कुरा पुष्टि गर्यो,
र त्यो परिवर्तन हुँदा चाहिँ त्यो बाधक तत्त्व नहट्दा चाहिँ अहिले 81 हामीले अपेक्षा गरे भन्दा फरक रूपले एकदम आकर्षण बढेको छ। अब स्वतस्फूर्त पार्टी उसमा सम्पर्क गरेर आउनुहुन्छ। आमसभामा हाम्रा नेता अध्यक्ष लगायत नेतृत्व जाँदाखेरि कार्यक्रम सुन्नु आउने, अन्य पार्टीमा आस्था राख्ने, हिजो हिजो राख्ने साथीहरू त्यहाँ प्रवेश गरेर आउने भन्ने होइन कि अब सुन्नु आउने वक्ता के अरे श्रोताहरू कार्यक्रममा उत्साहित भएर ती त्यहीँको त्यहीँ निर्णय गरेर पार्टी प्रवेश पनि गर्नुभएको छ धेरै ठाउँमा।
पार्टी प्रवेश। अब यो जस्तो अब पार्टीको महाधिवेशनको पेरिफेरीमा तपाईँ गइहाल्नुभयो, 4500 भन्दा बढी महाधिवेशन प्रतिनिधिले एउटा निर्वाचित पद्धति अथवा प्रजातान्त्रिक पद्धतिबाट नेतृत्व चयन गरेको प्रश्नमा यही पार्टीका संस्थापक नेताले त प्रश्न उठाउनुभयो। निर्मल लिबासले तपाईँहरूको अहिलेको नयाँ नेतृत्वलाई ल्याइदियो, मैले बोकेका एजेन्डाहरूमाथि घात गर्यो, म माथि घात गर्यो, मेरो राजनीतिक भविष्यमाथि कैँची लगायो, पार्टीभित्र त्यो खालको विद्रोह गराएर एउटा पहिरो ल्याउने क्रम त उहाँले सुरु गरिराख्नु भएको छ नि। अब घरभित्र चाहिँ पहिरो जाने, बाहिरको मान्छेलाई लिएर आएर राखेर मात्रै त भएन।
कमल थापा भन्नुभयो होला होइन, उहाँ मेरो विचारमा त्यो 47 सालमा पार्टी गठन हुँदा उहाँ संस्थापक हुनुहुन्न थियो जस्तो लाग्छ मलाई है। त्यसमा हामी अध्ययन गरे हुन्छ, पछि प्रवेश गर्नुभयो। जस उहाँले चाहिँ एउटा विडम्बना हो, दुःख लाग्दो कुरा हो। अब देशभरिका तमाम महाधिवेशन प्रतिनिधिले भोट हालेर प्रजातान्त्रिक प्रक्रियामा अब हरिबहादुर बस्नेत अब हाम्रो शीर्ष वरिष्ठ नेता, उहाँको नेतृत्वमा भएको निर्वाचन समिति छ, त्यो निर्वाचन समितिले काम गरेको काम कारबाही त वार्डदेखि सुरु भयो नि त, यहाँ केन्द्रीय अधिवेशनमा मात्रै होइन, कसैले पनि त्यस्तो प्रश्न उठाएनन्। तर प्रक्रियागत केही प्रश्नहरू उठ्यो होला, व्यवस्थापनको अथवा निर्णयमा केही विवाद भयो होला, एउटा गर्नु त्यो अर्कै कुरा, तर त्यसको सारभूत निर्णयमा त नतिजामा त कसैले प्रश्न गरे होइन। त्यस कारण उहाँले अहिले कि निर्वाचन समितिले गरेको काम ठिक भएन भन्नु पर्थ्यो, कि अधिवेशन प्रक्रियागत रूपमा भएन धाँधली भयो भन्नुहुन्थ्यो। अब भोट चाहिँ सबै अधिवेशनको प्रतिनिधिले गरे, महाधिवेशन प्रतिनिधिले। त्यसकारण उहाँको एउटा प्रजातन्त्र अथवा पार्टी पद्धति, पार्टी पङ्क्तिप्रतिको निष्ठामा नै प्रश्न देखियो कि उहाँले गलत काम गर्नुभयो त्यो
त्यो व्यक्तिगत विचलन हो कि राजनीति तपाईँहरूको पार्टीभित्र आइराखेको खालको सैद्धान्तिक रूपमा आएको विचलनको, जसको नीति उसैको नेतृत्व भनेर तपाईँहरू चल्दै आएको हो। कमल थापाको दाबी महाधिवेशनको हलभित्रसम्म पनि के थियो भने यो नीति मेरो हो, मैले नेतृत्व गर्नुपर्छ, मेरो नीतिलाई राजेन्द्र लिङ्गदेनको पुस्ताले नेतृत्व गर्न सक्दैन भन्ने उहाँको दाबी थियो। अब यो नीतिमा आएको विचलनको कारण अथवा नीतिप्रतिको अविश्वासका कारण त्यो खालको कमल थापा मात्रै रहेनन्, अरू धेरैले पार्टी छोडेर गइरहेको अवस्था छ नि त अहिले।
होइन। अब उहाँले यो संवैधानिक राज संस्था हिन्दू राष्ट्र भन्ने भन्नुहुन्छ, अब हामीले प्रतिपादन गरेको नीति सिद्धान्त पनि भन्नुहुन्छ, त्यो चाहिँ हास्यास्पद छ क्या। अब तपाईँ सम्वर्धनवादकै कुरा गर्नु न, 200 वर्षभन्दा बढी भइसक्यो विश्व राजनीतिमा यो अभ्यासमा आएको, बेलायतमा, फ्रान्समा होइन, फ्रान्सेली क्रान्तिपछि अथवा विशेष गरेर सम्वर्धनवाद भनेको 200 वर्षभन्दा बढी अभ्यासलाई अब अहिले आएर मैले प्रतिपादन गरेको, हामीले प्रतिपादन गर्नु भने एउटा हास्यास्पद कुरा हो नि।
पुरानो
अब उहाँको नीति भनेर उहाँले एउटा स्लोगनको रूपमा चुनावी नारामा लानु एउटा कुरा हो। अब 47 सालदेखि हाम्रो पार्टी गठन भएदेखि हामी संवैधानिक राष्ट्र संस्थाको कुरा गरेर हो, अनि त्यसमा त केही परिवर्तन छैन। फेरि नेतृत्व संस्था भने कहिले पनि खाली हुँदैन, एउटा जान्छ अर्को भरिहाल्छ होइन। अब
आशंका चाहिँ किन रह्यो कि उहाँलाई राजेन्द्र लिङ्गदेनहरूको पुस्तामाथिको आशंका चाहिँ किन रह्यो?
खै उहाँलाई अब एउटा प्रजातान्त्रिक पद्धतिप्रतिको उहाँको अनास्था त्यो भयो।
निष्ठामा प्रश्न हो।
अब मनोवैज्ञानिक पनि होला, अब म हारेँ, मैले मभन्दा कनिष्ठ व्यक्तिले मलाई जित्यो भन्ने त्यो कुण्ठा पनि होला, तुस पनि होला होइन। अब उहाँलाई सोध्नुपर्छ। अब हामीले बाहिरबाट हेर्दाखेरि तर जस महाधिवेशनको प्रजातान्त्रिक प्रक्रिया उहाँले स्वीकार गर्नु भएन, अनेकौँ उहाँले आरोप लाउनु भयो, तिकडम गर्नुभयो। त्यो समाजले सर्वत्र रूपमा उहाँलाई अब तिरस्कार गर्यो त्यो उहाँको भनाइलाई कसैले स्वीकार गरेन। अब एक दुईजना अब 200 को कार्य समितिमा एक दुईजना दुई तिनजना जानु भनेको त्यो ठुलो कुरा होइन। फेरि उहाँ आफै पनि चुनाव हारेको व्यक्ति, महाधिवेशनमा चुनाव हारेको व्यक्ति नतिजा स्वीकार नगरेर जाँदा के ठिक हुन्छ? फेरि अब उहाँ अब राज संस्थाको कुरा त हिजो माथि उहाँमाथि प्रश्न थियो, उहाँले नै आफै पुरा प्रमाणित गर्नुभयो। हिजोको जुन सन्देह थियो जनताको,
पैसा ल्याएर मलाई पार्टी चलाएँ भन्ने त रहेछ।
अब के के हो यस उहाँको अब त्यो पनि पहिला भन्नु भएन, पार्टीमा भन्नु पर्थ्यो नि त त्यसो भए त होइन, हो रहेछ भने त ठिकै छ। त्यो उता जस नीति सिद्धान्तप्रति उहाँको निष्ठाप्रति जुन अविश्वास थियो अथवा प्रश्न थियो, सन्देह थियो, उहाँले प्रमाणित गर्नुभयो। अब हिन्दू राष्ट्रको कुरा गर्नेले गीताको कसम तोड्नुभयो होइन, महाधिवेशनको नतिजा नमान्नेले के सुशासन गर्छ भन्ने अब त प्रश्न छ। अब उहाँलाई अब के भन्ने योभन्दा बढी नभनौँ,
चुनावी मैदानमा बाँकी कुराहरू परीक्षण हुन्छ, देखिएला।
ठिकै छ,
अब तपाईँहरूको अहिलेको मुख्य एजेन्डा चाहिँ संघीयता खारेज गर्नु पर्यो भन्ने रह्यो।
त्यो पनि एउटा
संघीयता खारेज गर्नु पर्यो, प्रत्यक्ष निर्वाचित कार्यकारी होइन, हामीलाई राजै चाहियो र हिन्दू राष्ट्र कायम गर्नु पर्यो।
होइन।
अब यी कुराहरू चाहिँ समृद्धिको बाधक हुन् भन्ने हो तपाईँहरूको निष्कर्ष।
जो अहिले खर्चिलो देखिया छ नि त होइन, अव्यावहारिक देखिया छ, दोहोरोपन डुप्लिकेसन देखिया छ होइन, अधिकार क्षेत्राधिकारको विषयमा अब प्रदेशमा निर्वाचित भएर काम गरिरहनु भएका व्यक्तिहरूले पनि होइन, अब यो हाम्रो अधिकार भएन, प्रक्रिया भएन भनेर प्रश्न त उठाएको छ नि। त्यस कारण यो के हाम्रो भनाइ भने चाहिँ दुई तह भए पुग्छ, दुई तह भए पुग्छ, किन बिचको तह चाहियो र अनि सङ्घीय अथवा केन्द्र जे नाम दिउँ होइन।
अधिकार सम्पन्न स्थानीय तह
त्यस कारण अब यसले चाहिँ अब यस्तो व्यवस्थाहरू विश्वभरि पनि छन्, सफल भएका छन् होइन। अब त्यो फेरि अब हाम्रो तीन तहको करले जनताको ढाड भाँचिएको छ। अब अहिले यो खर्च धान्न नसक्ने अवस्था पनि सङ्घीयताकै प्रभाव हो होइन। अब सबै तहमा प्रशासनिक खर्च बढ्ने भयो, व्यवस्थापनको खर्च बढ्ने भयो होइन, त्यो चाहिँदैन, आवश्यक छैन।
खर्च व्यवस्थापनको लागि मात्रै हो संघीयता खारेज गर्नु पर्यो भन्ने एउटा रह्यो।
अनि त्यो पनि हो, त्योले ल्याएको अरू आवश्यक पनि छैन। दुईवटा संरचना भएपछि चुस्त र दुरुस्त हुन्छ। र जहाँसम्म अघि तपाईँले अब के अरे राजाको राज संस्थाको कुरा गर्नुभयो
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख राख्दाखेरि त राज संस्थाको औचित्य र आवश्यकता रहँदैन थियो होला भन्ने
होइन, अब हाम्रो राज संस्थाको कुरा किन गरियो भन्दाखेरि एउटा अब हेरौँ न, अहिलेको तपाईँको हाम्रो प्रजातन्त्र असफलै छ भनौँ, असफलताको दिशातिर उन्मुख छ, असफलै छ भनौँ। दलीय हस्तक्षेप यति बढेर गयो कि तपाईँ कुनै क्षेत्र छैन। प्रजातन्त्र सुदृढ हुनलाई एउटा अब पद्धतिकै कुरा गरौँ न, राष्ट्रपतिमा सबैले जानेकै कुरा हो, दलको गुटको होइन पक्षधरता प्रश्न रूपमा देखिया छ, सभामुखमा पनि देखियो, न्यायालयमा पनि देखियो। अब प्रजातन्त्र सुदृढ हुनलाई, सफल हुनलाई, उन्नत हुनलाई स्वतन्त्र मतको आलोचनाको आवश्यक पर्छ। अब यहाँ स्वतन्त्र भएर बाँच्नै पाइँदैन जनता होइन, नागरिक भएर कुनै पार्टीमा नलागिकन बाँच्छु भने पनि गाह्रो छ। दलीय हस्तक्षेप यति बढ्यो, तपाईँ कर्मचारी, निजामती कर्मचारीहरू चुनाव लड्छन् पार्टीको, पोलिटिकल पार्टीको ब्यानरमा होइन, प्यानल बनाएर, कानुन व्यवसायहरू त्यही गर्छन्, पत्रकार जगतमा पनि त्यही गरिदिएका छन् राजनीतिक दलहरूले, प्यानल बनाएर चुनाव लडाइन्छन् उनीहरूको नेतृत्वमा होइन। अब तपाईँ शिक्षकको त्यही हालत छ, प्राध्यापकको त्यही हालत छ होइन, अब ट्रेकिङ व्यवसायको त्यही छ, ट्राभल एजेन्ट रेस्टुरेन्ट चलाउनु पनि त्यही छ।
सबै समाजका सबै अङ्गहरूमा राजनीति
भनेपछि अनि तपाईँको नागरिक समाज र चौथो अङ्ग भने त त्यो त पहरेदार हो नि त, त्यो त पहरेदारै भएन क्या हाम्रो प्रजातन्त्रमा, आलोचना गर्ने पक्ष नै भएन। मैले भनेको सबै अब सबै पार्टीको लाइनमा बोलेपछि त्यो त
भनेपछि एउटा निगरानी गर्ने संयन्त्र राजा चाहियो भन्ने तपाईँहरूको निष्कर्ष।
त्यो सन्दर्भमा जाँदाखेरि अभिभावकीय संस्था पनि चाहिन्छ, दलभन्दा माथि होइन, संविधानको संरक्षक पालक होइन, पूर्ण पालना गराउने। त्यो अभिभावकीय संस्था देख्नु भएन। अब दलभित्रको झगडा मिलाउने हो जाने, त्यो त हामीले परिकल्पना गरे होइन। त्यस कारण हिजोको राजा राख्ने व्यवस्था महँगो हो भने त अब राष्ट्रपतिको व्यवस्था झन् महँगो पनि भयो, असफल पनि भयो, अभावसिद्ध पनि देखिँदैछ। अब भोलि अर्को राष्ट्रपति अब पूर्व हुनु होला, अर्को हुनु होला, सबैको व्यवस्था पनि गर्नु पऱ्यो, महँगो त सक्छ त भएन। तर त्यसको भूमिका पनि संविधान अनुकूल भएन, व्यवस्था अनुकूल भएन, प्रजातान्त्रिक भएन, पक्षधरता देखियो, दलबाट जाने व्यक्ति त त्यस्तै हुँदो रहेछ। भनेपछि त्यसमा पुनर्विचार हुनु पर्यो भन्ने हाम्रो भनाइ गर्दाखेरि त्यति मात्रै होइन, अब हामीले के भन्यौँ भन्दा विश्वव्यापी रूपमा अब मैले मेरो एकछिनलाई नमानिदिनुहोस्, अब श्रोताहरूले दर्शकहरूले मेरो कुरा नमानिदिनुहोस्, अहिले सबैको हात हातमा इन्फर्मेसन टेक्नोलोजी छ होइन, गुगल, तपाईँले गुगल गरेर हेर्नुहोस्, केही गर्नु पर्दैन, डेमोक्रेसी इन्डेक्स भन्ने दुईवटा शब्द सर्च गरेर हेर्नुहोस् गुगलमा गएर, अनि त्यहाँ लिस्ट आउँछ, तालिका आउँछ, कुन राष्ट्रमा कुन व्यवस्था छ, कुन देशमा कुन व्यवस्था छ र डेमोक्रेसी प्रजातन्त्र कुन देशमा उन्नत छ, ठिकठिकै छ, अलिक कमजोर छ अथवा निरङ्कुश व्यवस्था, अधिनायक व्यवस्था छ भन्ने त्यो सूची आउँछ चारवटा। त्यहाँ हेर्नुहोस् कुन कुन देश चाहिँ समृद्ध छन् प्रजातान्त्रिक तवरले, सबल छन् प्रजातान्त्रिक हिसाबले। त्यो देशमा अहिले हेरियो भने सबैभन्दा अधिकांश राजासहितको प्रजातन्त्र भएको हामीले भने जस्तै व्यवस्था छ। ल डेमोक्रेसी इन्डेक्समा त होइन, तपाईँ इकोनोमिक इन्डेक्स, आर्थिक सूचकाङ्क, इकोनोमिक इन्डेक्स टाइप गर्नुहोस्, त्यसको सूचकाङ्कको हेर्नुहोस्, त्यहाँ पनि राजासहितको प्रजातन्त्र भएको देशभरि छ। करप्सनको इन्डेक्स हेर्नुहोस्, त्यहाँ करप्सन जुन देशमा कम छ त्यहाँ राजासहितको प्रजातन्त्र छ। ह्युमन डेभलपमेन्ट इन्डेक्स हेर्नुहोस्, मानव विकास सूचकाङ्क, त्यसको टेबल हेर्नुहोस्, त्यहाँ पनि देखिन्छ। सामाजिक न्यायको आङ्कलन गर्ने सूचकाङ्क खोज्नुहोस् होइन, समावेशिताको समावेशीकरणको हेर्नुहोस्, सबैमा राजासहितको प्रजातन्त्र उन्नत छ नि त। त्यसकारण शान्ति, विकास, समृद्धि, प्रजातन्त्र
अब यो समृद्धि, विकास, स्थायित्व, समावेशी चरित्रको राज्य निर्माण गर्न सकेन भनेर हामीले विदा गरेको संस्था हो नि त, परीक्षण गरिसकेको संस्था हो नि त, होइन र?
अनि त्यो होइन, त्यो जनताले हटाएको पनि होइन, कुनै आन्दोलन अथवा अभियानले मागेको पनि होइन, त्यो हठात वैदेशिक प्रवाहमा आएको त्यो निर्णय हो होइन। अब रातारात मान्छे सुतिरहेको बेलामा करिब करिब मध्यरातमा त हाम्रो प्रचलन के छ भने पूर्वीय सभ्यता मात्रै होइन, पश्चिमा सभ्यता पनि रातिको 12 बजेलाई चाहिँ भूतको समयमा मान्छे सुतिरहेको भए त पास गर्दै होइन। अब संविधान सभाको गठनै पुरा भएको थिएन होइन र, गठनै पुरा भएको थिएन नि, त्यो पूर्ण गठनै नभएको संस्थाले हठात पास गरेको थियो। त्यस कारण त्यो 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 ल एकछिनलाई त्यो ठिकै, त्यो अर्को ठाउँमा होला, ल एकछिनलाई ठिकै गऱ्यो भने देखियो नि त यसले के ठिक भयो त, के ठिक भयो त।
त्यसको वैधानिकतामाथि प्रश्न,
शान्ति प्रक्रियाकै कुरा गर्नुहोस् न, हामी भन्थ्यौँ त्रिपक्षीय छ यो द्वन्द्व भन्थ्यौँ नि त, दरबार एकापट्टि अथवा होइन राज संस्था एकापट्टि, संसद, संसदीय शक्ति र अनि माओवादी होइन, तत्कालीन भूमिगत होइन, तिनवटा पक्षमा द्वन्द्व छ भन्थ्यौँ त्रिपक्षीय।
दरबार द्वन्द्व संसद,
शान्ति प्रक्रियाले के गर्यो, एउटा पक्षलाई त छोड्यो, एउटा सरकारवालालाई, अनि कसरी सकारात्मक शान्ति पाइन्छ त्यो पनि विचार गर्ने बेला आयो। यी वा यावत प्रश्नहरू छ,
त्यसले गर्दा राजा चाहियो।
चाहिन्छ उसलाई शासन गर्नलाई होइन कि अभिभावकको रूपमा
अब यो हिन्दू, तपाईँहरूको अर्को एजेन्डा हिन्दु राष्ट्र, हिन्दु राष्ट्रले चाहिँ कहाँनिर अवरोध गर्यो?
होइन। हाम्रा परम्परा, हाम्रा मान्यता
धर्मनिरपेक्ष राज्य संविधानले स्वीकार गरेको छ, सबैले देशको अथवा राज्यको धर्म हुँदैन भन्ने एउटा मान्यताबाट देश चलाउँ भन्ने खालको
है। तपाईँलाई यो धर्मनिरपेक्ष कहाँबाट उत्पत्ति भयो भने म एउटा पृष्ठभूमिमा जाउँ है। यो पश्चिमा राष्ट्रहरूमा विशेष गरेर शासन सत्तामा चाहिँ चर्चको, भ्याटिकनको ठुलो प्रभाव पऱ्यो भनेर त्यो भ्याटिकनलाई चाहिँ शासनबाट चर्चलाई चाहिँ छुटाउनुपर्छ भनेर आएको। हाम्रो देशमा त त्यस्तो अवस्था थिएन। हाम्रो समाजमा त पशुपतिनाथ अथवा स्वयम्भू अथवा कुनै होइन अथवा कुनैले त अब कुनै मठ मन्दिरले त अथवा होइन शासन संस्थामा त्यस्तो एकतर्फी प्रभाव पारेको त थिएन।
चर्च
त्यस कारण त्यो आउने चिज नै गलत भयो। भइरहेको चिजलाई किन बिगार्ने, बिग्रेको चिजलाई पो बनाउने त। त्यस कारण यो के भने अब हाम्रा धेरै वर्ष यतादेखि आएको हाम्रो अस्तित्व नै नामेट गर्ने, धुमिल बनाउने प्रयासमा यो पनि एउटा हो भन्ने चाहिँ हाम्रो ठहर थियो, अहिले प्रमाणित हुँदैछ।
धर्मनिरपेक्षता आयो। यो हिन्दु राष्ट्रको एजेन्डामा त तपाईँहरूलाई जनताले पत्याएका हुन् नि त, फेरि गर्न केही पनि सक्नु भएन।
होइन। अब हाम्रो के भने पत्याएका हो, तर नेतृत्वले पनि गलत बाटो लियो होइन। अघि पनि प्रसङ्ग उठ्यो, धेरै नकोट्यौँ, तर के भने अहिले पनि यो जनतामा यो चाहना छ, धेरै पहिलाको भन्दा अब विचार परिवर्तन, मन परिवर्तन भएको छ। अब अन्य दलमा भएका क्रियाशील व्यक्तित्व अथवा हिजो परम्परागत रूपमा आस्था राख्ने, समर्थन गर्ने मतदाताहरूले पनि हिजो हामीलाई भोट दिएकै हो र आगामी दिनमा झन् हामीले त्यसको समर्थन पाउँछौँ भन्ने हामीले आधारहरू पाएका छौँ। र यसको उपादेयता, यसको होइन औचित्य हामीले जुन उठाउँदै आएको यसको अझै प्रमाणित स्थापित हुँदैछ।
त्यो एजेन्डा बोक्न सक्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले भनिरहेको छ तपाईँलाई?
बोकिरहेछौँ त, बोकिरहेछौँ। फेरि के भने यो हिन्दू राष्ट्र भनेको अब एउटै जाति धर्म विशेषको मात्रै कुरा होइन, यो त एउटा राष्ट्रिय पहिचानको कुरा हो, स्थायित्वको आधार हो होइन। त्यसकारण राज संस्था जस्तै यो पनि एउटा नेपालको प्रजातन्त्र अथवा स्थायित्व होइन, स्थिरता ल्याउनलाई यो पनि एउटा खम्बा हो भन्ने हाम्रो चाहिँ मान्यता हो। त्यो अब
चुनावमा यही एजेन्डा लिएर जानुहुन्छ। अब यो एजेन्डा बोक्दै गर्दाखेरि अहिलेको संविधानलाई स्वीकार गरेका अहिलेका संविधान पक्षधर शक्तिसँग पनि राजनीतिक सहकार्यका कुरा आइराखेको छ।
यो
राष्ट्रिय प्रजातन्त्र पार्टीले एमालेसँग राजनीति सहकार्य गर्दैछ, राप्रपाले स्थानीय स्तरमा तालमेल गर्दैछ, अनि यही संविधान मानेका शक्तिसँग यही संविधान नमान्ने भन्ने शक्तिले तालमेल गराएर जनताको बिचमा ढ्वाङ थाप्न जाँदा विश्वास गर्छन् भने
होइन, त्यो अब गठबन्धनको कुराहरू पूर्ण रूपमा अन्तिम निष्कर्षमा पुगेको छैन, यो चर्चाको विषय मात्र हो होइन। अब कोही अब गाउँको साथीले कुरा गरे होला, कसैले वार्डको गरे होला, अब केन्द्रमा पनि भयो होला होइन, किन नहुनु छलफल। तर के भने हाम्रो आलोचना समर्थन छ यो संविधानप्रति। अब यो संविधानका सबै कुरा गलत छ त भनेको छैनौँ नि हामीले, तर के भने हाम्रो अब मूलभूत आदर्श र निष्ठाको कुरामा र सिद्धान्तको कुरामा यो शासकीय जुन पद्धति छ त्यसमा हाम्रो केही आधारभूत मतभिन्नता छ, हाम्रो आलोचना समर्थन रहँदै आएको छ। यो संविधान चाहिँ हामी सहकार्य गर्छौँ। त्यसै अनुरूप हाम्रो लक्ष्य पाउनलाई हामीले अब त्यो हाम्रो लक्ष्यलाई कायम राख्दा राख्दै यता हामी सहकार्य पनि गर्न सक्छौँ। तर त्यो सहकार्य कोसँग गर्ने
उपयोगीवाद अवसरवाद भएन भने
होइन, त्यो होइन। अब जनताको समर्थन लिँदाखेरि अहिले कस्तो भइदियो भन्दाखेरि एक्लै उठ्ने भन्ने नै हाम्रो भइदियो। पार्टीको मूलभूत रूपमा अहिले स्थानीय तहमा साथीहरूको कुरा हामी एक्लै उठ्नुपर्छ भन्ने पनि धेरै आवाजहरू छ, अहिले त्यही दिशामा छौँ। तर भोलि गएर अब स्थानीय तहमा अब अरू दुईजना चाहिँ अरू तिनजना चाहिँ मिल्दिने, अब यो भोट त अङ्कगणित पनि हो नि त निर्वाचन भने त, अरू दुईवटा तिनवटा दल मिल्दिने, हामी चाहिँ नमिल्ने भयो भने त साथीहरू मिल्न चाह्यो भने त त्यो अवस्था पनि खुला गर्नु पर्ला, अब खुला गर्नु पर्ला होइन।
त्यो अप्सन चाहिँ तल्लो तहमा खुल्ला राखेर
तर नीतिगत निर्णय भएको छैन। तर के भने त्यो त अब व्यावहारिक स्वाभाविक कुरा हो नि त। अरू चाहिँ एक पक्ष मिलेर तिन चारवटा दुई तिनवटा दल मिल्ने, हामी चाहिँ एक्लै लड्ने अवस्था अब अवस्था हेरेर हुन्छ होइन, त्यो मिल्नु पनि सकिन्छ।
त्यो निकटता चाहिँ एमालेसँग हो अहिले
त्यस्तो आइसकेको छैन, त्यस्तो
सरकार बाहिर रहेको हिसाबमा,
होइन, त्यस्तो स्पष्ट आधारहरू बनिसकेका छैन। अब छलफल पनि अब त्यस्तो अब कति के भयो भने नेतृत्वले भन्ला समय आएपछि, त्यस्तो भनिहाल्ने किटान गरिहाल्ने अवस्था चाहिँ म देख्दिनँ। तर के भने अब स्वतस्फूर्त रूपमा कोही काङ्ग्रेसको साथीले हाम्रो स्थानीय तहमा वार्डको साथीहरूलाई गाउँपालिकामा नभएर सम्पर्क गर्नुभएको छ, कहीँ माओवादीले पनि गर्नुभएको छ, एमाले पनि गर्नुभएको छ होइन, समाजवादीले पनि गर्नुभएको छ, जसमा सबै त्यो हुन्छ नि त्यो त
मतलब सबैतिर तल्लो तहमा मेलमिलापको राजनीति गरेर कसरी हुन्छ चुनाव जित्नु पर्यो, एजेन्डा स्थापित गर्नु पर्यो भन्ने नै हो तपाईँहरूको।
होइन। अब काहीँ काहीँ कस्तो होला, कहीँ कोसँग होला, अब अहिले त प्रारम्भिक नै छ निष्कर्ष
अन्त्यमा अब यही म विवेकशील साझा पार्टीमै लगेर बिट मारेँ, यो पार्टी एकताको जुन चर्चा चलिराखेको छ यसको सम्भावना कति कति देख्नुहुन्छ तपाईँले? अब पार्टी विघटन गरेरै नयाँ पार्टीको नाममा पार्टी एकता गर्नु पर्यो भने त्यो सम्भव हुन्छ कि हुँदैन? अथवा यही पार्टीमा आएदेखि नेतृत्व कसरी स्वीकार गर्ने, एजेन्डा कसरी स्थापित गर्ने?
होइन। अब हामीले अरू अरू समूहहरू दलहरूलाई पनि मिलाएका छौँ, व्यक्तिहरू पनि आउनु भएको छ, उहाँले स्थान पाउनु भएकै छ। अब विवेकशील साझाको कुरा गर्दा पनि उहाँहरूको साङ्गठनिक संरचनाभित्रका महत्त्वपूर्ण व्यक्तिहरूले अथवा अब हाम्रो पनि दुईटा समूह बिचेर केही न केही निष्कर्ष त मिलाउनै पर्छ, नभए त व्यवस्थापन नगरिकन त एकता हुँदैन। त्यसमा नीतिगत कुरा पनि आउला होइन, सैद्धान्तिक कुरा पनि आउला, अब पद र होइन मर्यादाको कुरा पनि आउँछ, त्यो नगरी त हुँदैन। तर के भने अहिले अब
तर पार्टीको नामै फेर्नु पर्यो भने चाहिँ के हुन्छ? पार्टी एकता हुन्छ?
त्यो तहसम्म पुगे जस्तो लाग्दैन मलाई होइन। तर
नाम पनि फेर्नु पर्यो, झन्डा पनि फेर्नु पर्यो, नयाँ शक्ति जन्मिने भयो, सम्भव छ?
होइन अब एकीकरण भने एकीकरण दुइटालाई हुनु पर्यो। अब के गर्दा दुइटैको चित्त बुझ्छ त्यो गर्नुपर्छ। तर के भने अब अघि अब 31 वर्षको राप्रपाको इतिहास छ होइन, अब त्यसलाई पनि कायम राख्नु पर्यो। तर के भने अब छलफलकै क्रममा प्रयास जारी भएकोले यसलाई ठ्याक्कै यस्तो उस्तो भन्ने अब त्यो हाम्रो वार्ता समितिले पनि औपचारिक प्रतिवेदन नदिए भएर पार्टीमा नबुझाएको भएर अब भन्ने अवस्था रहेन, छलफलमै छ। तर के भने हामी आशावादी छौँ, सकारात्मक छौँ। विवेकशील साझा मात्रै होइन, अरू दल अरू समूह अब अभियान पनि हामीसँग जोड्ने क्रम जारी छ, वार्ता सक्रिय रूपमा जारी छ। व्यक्तित्वहरू के समाजमा स्थापित चर्चित व्यक्तित्वहरू छ भने कुरा भइरहेछ, अब कहाँ पुग्छ समयले देखाउला।
विचार मिलिराखेको छ मात्रै केही एजेन्डाहरूमा कुराकानी मिल्न बाँकी छ, यही बुझौँ अहिले।
अनि विचारै नमिली त एकता हुँदैन होइन, विचार त मिल्नै पर्यो। त्यो मिल्ने भएर अब हामीले भनेका छौँ त समान विचारधारा भएका, त्यही त हो नि, समान विचारधारामा त मिल्ने कुरै आउँदैन नि
भएकाहरूलाई गोलबन्द गराएर चुनावमा जाने, तर संविधान चाहिँ असफल बनाउने।
होइन। असफल भन्दा पनि यसलाई परिमार्जन गरेर सही कोर्स करेक्सन गर्नुपर्छ भन्ने हाम्रो निजको गल्तीलाई सच्याउनु पर्यो। अब कहीँ पुग्ने भइएन, अब त्यही पात्र र त्यही व्यक्ति त्यही दल अब कहिले पनि नछोड्ने होइन, सधैँ युवा भइरहने, 31 वर्ष अगाडि पनि अहिले पनि अब उहाँहरूलाई कतिपल्ट प्रधानमन्त्री बनाउने, कतिपल्ट पार्टी अध्यक्ष बनाउने होइन, कतिपल्ट सरकारमा लाने। त्यस कारण जनताले विकल्प खोजेका छन्।
विकल्प खोजिरहेको समयमा हाम्रो चाहिँ जुन नयाँ नेतृत्व आयो, युवा नेतृत्व आयो, त्यसले चाहिँ आकर्षण गरायो जनतामा, अलिकति आशाको किरण सञ्चार गर्यो जनमानसमा हाम्रो परिवर्तन गर्न सक्छौँ, हामीले नै गर्न सक्छौँ जनताको समर्थन र साथ सहयोगमा, र हाम्रै पालामा परिवर्तन सम्भव छ भन्ने हामीलाई लागेको छ।
र हामी विकल्प हुन सक्छौँ भन्ने आत्मबल बढ्यो, सम्भव छ। हुन्छ, समय र संवादको लागि धन्यवाद।
ल, धन्यवाद।
सगुन सुन्दर लावती, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता, युवा नेता। समग्रतामा राष्ट्रिय प्रजातन्त्र पार्टी पछिल्लो समयमा राजेन्द्र लिङ्गदेनको नेतृत्वमा आइसके पछाडि, नेतृत्व हस्तान्तरण भइसके पछाडि यो पार्टीप्रतिको जुन आकर्षण बढिराखेको छ, चुनावको मुखमा राजनीतिक पार्टीहरूमा प्रवेश गर्ने, पार्टी छोड्ने, पार्टीमा नयाँ नयाँ अनुहारहरू देखिने र नयाँ नयाँ शक्तिहरू समाहित हुने क्रम बढ्दै जाँदा राष्ट्रिय प्रजातन्त्र पार्टी अरू विशेष गरी पछिल्लो समयमा विवेकशील साझा पार्टी रविन्द्र मिश्र नेतृत्वको यो पार्टीसँग पार्टी एकता गर्दैछ भन्ने चर्चा पनि चलेको हो। यो बीचमा यो वार्ता प्रक्रिया कहाँ पुग्यो, पार्टी एकता के का लागि र समग्रतामा पार्टी एकता गर्दै गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले 30-31 वर्ष लगाएर बनाएको पहिचान नै नामेर बनाएर नयाँ शक्तिको रूपमा उदाउन खोजिराखेको हो अथवा अहिलेकै पार्टीको झन्डाभित्र नयाँ विचारहरू समाहित हुन खोजिराखेका हुन्। समग्रतामा राष्ट्रिय प्रजातन्त्र पार्टीकै राजनीतिमा जोडिएर संवाद गऱ्यौँ। समय र संवादका लागि म फेरि पनि सगुन लावतीलाई धन्यवाद दिन्छु। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।